So hi guys, welcome back to my channel. It's me Rohit Magar. अनि मगर भ्लग्समा हजुरहरूलाई एकदम धेरै स्वागत छ। हामी चाहिँ आज हाम्रो हिँडाइ 3 दिन भयो। फर्स्ट दिनमा चाहिँ काठमाडौँबाट पोखरा आयो। पोखराबाट चाहिँ हामी हिजो यहाँ यो रुकुम पूर्वको सिमानामा आएको, यहाँ लुगुम भन्ने ठाउँमा। यहाँबाट चाहिँ अब आज चाहिँ हामी उता हाम्रो रुकुम पश्चिम हाम्रो घरसम्मको यात्रा हुन्छ होइन। घरसम्मको यात्राको क्रममा चाहिँ आज चाहिँ बिहानै उठेर चिया सिया खाई यताउति गरी हामी चाहिँ यहाँको यो लुगुम गाउँको भ्यूहरू देखाउन खोजिरहेछ। यहाँको यो चाहिँ मगर बस्ती हो यो चाहिँ होइन। रुकुम पूर्वको फर्स्ट सिमाना पनि भन्न मिल्छ। योभन्दा थोरै अगाडि लगभग तपाईँको 15-20 किलोमिटर हिँड्यो भनेपछि बागलुङ आउँछ। बागलुङ र रुकुमको सिमाना त्यसलाई पाथी हाल्ने भन्छ, त्यो माथि हो। त्योभन्दा थोरै तल माथि छौँ हामी। यहाँबाट चाहिँ यो रुकुम जिल्ला पुरै काटेर चाहिँ हामी, यो चाहिँ इस्ट हो, हामी चाहिँ वेस्टमाथि पुग्छ त्यहाँबाट होइन। वेस्टमा चाहिँ हाम्रो घर हो। धेरै टाढा छैन, 1-2 घन्टामै पुगिन्छ यहाँबाट। ल दामी छ भ्यूहरू है। यो घरहरू हेर्नुहोस्, पहिलेदेखिको घरहरू। अनि यो घरहरू एकैछिन हामी घुम्छौँ, मजाले घुमाउँछौँ, तपाईँहरूलाई पनि सिन घुमाउँछौँ। अनि त्यसपछि हामी यहाँबाट फेरि आफ्नो गन्तव्यतिर लाग्नेछौँ। त्यसपछि हामी यो पार्क रहेछ होइन, पार्कभित्र पनि यसो एकछिन इन्ट्री गरौँ कि भन्ने सोच हो। हेर्नु गाइजहरू होइन, ल गाइजहरू रुखहरू है, कस्तो दामी दामी रुखहरू छ क्या यहाँ। यो नि नेपालको सबैभन्दा अग्लो रुखहरूमा पर्छ अरे यो रुखहरू है। हेर्नु कति अग्लो छ माथि। अनि यो यता पारीतिरको गाउँ, आमामा बिहान बिहान यस्तो भ्यू हेर्न चाहनुहुन्छ भने तपाईँहरू आउनु गाइजहरू। यो त एउटा स्याम्पल मात्रै हो, अझ योभन्दा माथिको गाउँहरू यति बवाल छ, यति बवाल छ। रुकुम भनेपछि अब कुरै छोडिदिनुहोस् के, माथिको गाउँहरू एकदम बवाल छ। माथि तकसेरा भन्ने ठाउँ होइन, मैकोट माथि नै छ, त्यसपछि रनमा भयो होइन, धेरै धेरै बवाल बवाल ठाउँहरू छ योभन्दा माथिको एरिया। हामी चाहिँ अहिले बेसको एरियामा मात्रै छ। बेसमा मात्रै यति धमाकादार छ भनेपछि कुरै छोडिदिनुहोस् तपाईँहरू अब यहाँ। अनि यसपछि चाहिँ यो चाहिँ हो हाम्रो पार्क। यहाँको मगरहरूको चाहिँ विशेष गरी के हुन्छ भनेपछि भूमे पर्व हुन्छ। भूमे पर्वमा चाहिँ भूमे नाच हुन्छ। यो भूमे नाचको लागि बनाइएको एउटा पार्क हो यहाँको, जनसमुदायहरूले बनाउनु भएको रहेछ यो पार्क चाहिँ। यो भूमे पार्क हो। यहाँ भूमे पर्वको दिनमा यहाँ पुरै यसरी गोलो घेरो लगाएर नाचिन्छ, घुमिन्छ है। एकदम यो चाहिँ नेचुरल खोला हो क्या, पानी यतिकै पिउँदाखेरि पनि केही पनि असर पर्दैन। यो माथि हिमालबाट हिउँ परेर हिउँ पग्लेर चाहिँ आएको पानी हो यो चाहिँ होइन। यो चाहिँ यहाँको स्कुल रहेछ गाइजहरू होइन, बलसल खेल्ने कोड यता। यताबाट जाने भने तँलाई त। यो चाहिँ गाउँ हो कि जौँ हो यार, प्रहरी चौकी लुगुम है यहाँको चाहिँ प्रहरी पोस्ट गाइजहरू। अनि गाउँ एरिया भित्रतिर हामी घुम्न आँटेको। अझ यो तपाईँको तलतिरको एरिया भएर चाहिँ अलिकति यो ढुङ्गाले छाएको जस्तो यस्तो टाइपको घरहरू छ होइन। अघि मैले भर्खर भनिरहेको थिएँ त्यो माथि तकसेरा भन्ने ठाउँ, त्यो तक र सेरा बनेर चाहिँ तकसेरा बन्ने हो होइन। त्यो ठाउँतिर चाहिँ कस्तो छ भनेपछि एउटा घरको माथि अग्लोको छत चाहिँ अर्को घरको आँगन हुन्छ क्या, आँगन, त्यसपछि अर्को माथितिरको चाहिँ फेरि आँगन हुन्छ, त्यसरी नै बनेको हुन्छ होइन। यतातिर चाहिँ अलिक खासै त्यस्तो रहेन रहेछ। यो चाहिँ आलु हो होइन। यो पहाडको चाहिँ के भन्छ भने हिमाल भेगतिरको चाहिँ मुख्य खेतीको रूपमा चाहिँ यसलाई लिने गरिन्छ। अरू खेतीहरू खासै हुँदैन। आलु चाहिँ यहाँको चाहिँ प्रमुख खेती हुन्छ कि, आलु चाहिँ एकदम फल्छ धेरै। अनि फापर कोदोहरू पनि फल्छ, त्यो अहिलेको सिजन होइन, त्यो पछाडि बर्खाको सिजनमा चाहिँ त्यो फापर कोदोहरू लगाउने हुन्छ होइन। अहिले चाहिँ अब आलु एकदम भइरहेछ।
राइड गर्दै हो होइन, म चाहिँ पछि बसिरहेको छु। सिनहरू हेर्नुहोस् मजाको लुक भ्यू चाहिँ है, कस्तो छ हाम्रो अवस्था। मजाले हेर्दैछु गाइजहरू। यो चाहिँ सैपातुङको झरना हो। रोक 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 केटा, रोक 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 रोकले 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 रोकले। यो झरना गाइजहरू है, पुल माथि छ, पुल चाहिँ नचढाउँ होला। ल गाइजहरू है, झरना बबाल झरना छ। अनि त्यसपछि हामी चाहिँ फोटोहरू खिच्यौँ, अलिअलि भिडियो पनि खिच्यौँ। त्यसपछि हामी चाहिँ अब लाग्नुपर्ने हुन्छ गाइजहरू होइन। ल झरनाको लुक चाहिँ यही हो, दामी छ है ठाउँ।
ल सो गाइज, हामी चाहिँ रुकुमकोट आइपुग्यो फाइनल्ली। हेर्नुहोस् यताको भ्यू टक्क।
रुकुम पूर्वको सदरमुकाम एरिया अनि यहाँको सदरमुकाम हस्पिटल यो हो। अनि त्यसपछि सबै छ, बजार एरिया तल तल छ। हामी चाहिँ यही एरियातिर घुम्छ है, बजारतिर घुम्छ, यतातिर घुम्छ, अब कमलदहतिर घुम्छ होइन। एकछिन घुमेर हामी फर्किन्छौँ केही समयपछि। ल हाम्रो यात्राहरूलाई चाहिँ मनोरञ्जन गर्दै हेर्दै गर्नु होला। अब त्यस्तो कन्टेन्ट अब कस्तो भन्नु के, अब कन्टेन्ट राम्रोसँग क्रिएट गर्न आउँदैन होइन पहिलो कुरा। अनि त्यसपछि अब रमाइलोहरू यताउति अब त्यस्तो धेरै छैन। अब खै बिस्तारै हुन्छ कि के हुन्छ, अब त्यो मलाई पनि फिल भइरहेछ होइन। अब ठिकै छ, अब गर्दैछ, अब होला केही। यो हाम्रो रुकुमको कमलदह हो। अहिले चाहिँ अब पानी धेरै छैन, बर्खाको समयमा चाहिँ धेरै हुन्छ। छ पारीतिर टन्न। यो कमल फुल है, यो कमल फुल अब अहिले यसको सिजन छैन, पातहरू मात्रै छ। यो डाँठहरू छ नि, यो जुन योभन्दा माथि हुन्छ कि पानी पछि, त्यसको अग्लो चाहिँ टन्न फुल्छ। अहिले चाहिँ ऊ मात्रै छ, यो डालाहरू मात्रै छ, सिजन हुँदैछ यसको। ल
यो बिचमा चाहिँ हुँदो रहेन त, छेउछेउतिर हुँदो रहेछ कि नि।
ल्यायो ल्यायो, एउटा भाइले ऊ त्यहाँबाट निकाल्दैछ, ऊ एउटा भाइले यहाँ निकालेछ। दामी छ है।
यहाँ त आएको सम्झना बिर्सना।
फोटो त म हान्दैन भने त।
फोटो त हो त।
ल गाइजहरू हेर्नु, रुकुम भन्नुहुन्छ, रुकुम जाने बाटो चाहिँ यस्तो छ है गाइजहरू हेर्नु। एक मिस्टेक भयो भने चाहिँ गेम फिनिस हुन्छ।
बिस्तारै जाऊँ, बिस्तारै।
भयो।
ल गाइस, हामी साग गाउँमा आइसक्यौँ। साग गाउँमा प्रवेश।
के हेऱ्यौ त्यसरी, लाज लाग्यो बेसरी।
यस्तो लोरीमा चिप्लिन्छ नि फेरि नि।
सो गाइज हामी सागमा आएको, साग गाउँमा छ दह दिन हुन्छ। सागको दह गाउँ चाहिँ दामी छ। केटाहरू फेरि उही पुरा पर्दैन हो क्या।
हामी त उयो बाँदर रहेछ, बाँदर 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 बन्ने मान्छे।
के हुन्छ माटो जाने हेर त, यहाँ त कालै छ अटो।
पोर्थी पनि किसिम थियो क्या।
यहाँ ल्याउ त एकछिन मोबाइल, यहाँ देऊ त, देखाइदिन्छु म। यसको नाम के भन्छ? ओइ गोले ओइ बड्डा, यहाँ त कट्ठा भरिहाल्छ बड्डा।
हामी त्यसै भन्छौँ र
कालै छन् बड्डा। ल भयो भयो।
ए अब केटाहरूलाई खिच्नु पऱ्यो क्या अलि।
म देखाइदिन्छु है सबैलाई।
ल ल ल, कस्तो आइरहेको भन्नु पऱ्यो कि केटाहरू। यहाँ देखाउ त, यता हेर त यी। ल केटाहरू कति खाने हो यहाँ? यहाँ अग्लो त खसिदिने कालोले भन्छ माछाले। हेर त यहाँ।
गाउँ गर्नु
यो यहाँ हेर न यो केटाहरू।
पानी खान मिल्दैन मलाई, पानी
ओइ सानो यहाँ हेर।
यस्तो छ है गाउँघरतिर मोज।
आउनु पऱ्यो।
भयो होला त।
भयो।
ल हिँड केटाहरू, खाना खानु। नहिँड त चाहिँ देखाउनु पऱ्यो नि। अब यो कुतु खाएर चाहिँ यस्तो भयो होइन, हात
हाम्रा चाहिँ यस्ता यो यस्ता।
कुटु कुटु खाइयो।
यस्तो हुँदाखेरि चाहिँ अनुहार यस्तो उ भयो होइन।
ओके छ नि त,
ल केटाहरू।
भएन।